ससाना कुराहरूलाई तिलको पहाड बनाएर, पहिले पहिले तिलका ताड बनाएर भन्थे, तिलका ताड भनेर, तिलका ताड होइन, तिललाई नै पहाड बनाउने चलन छ र त्यसैलाई समातेर खुब हल्ला खल्ला गर्ने चलन छ। अहिले पनि एउटा के सानो त्यान्द्रो केही विषय पाए जस्तो लाग्यो, केही मान्छेलाई उफ्रिरहेका छन्, खोजिरहेका छन्, के पायौँ के पायौँ भनेर भेटियो, इस्यु भेटियो भनेर हिजैदेखि सुरु छ वक्तव्यबाजी। इस्यु भेटियो, यही मौका हो, यही केन्द्र हो, यही डोरीलाई नाग बनाउनुपर्छ। नाग भनेर कोही कुदिएको छ, कोही के गर्न खोजेको छ, केही अर्थ छैन। हामीले देश र जनताको हितको लागि काम गर्नुपर्छ इमान्दारिताको। बस म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो देश बनेको छ, जसले बनाओस् जसरी बनाओस्। एकपल्टको एउटा संवादमा मैले भनेको थिएँ कि हाम्रा पुर्खा पनि युद्धका मैदानमा थिए, हाम्रा पुर्खा पनि लडेका थिए र यो देश बन्या हो। कोही एकजना व्यक्ति उसका पुर्खाले लडे, अरू लडेनन् भन्ने होइन। हाम्रा पुर्खा के तमासा हेरेर बसेका थिए देश बनाउने सिकाउनु पर्ने हो। अब बिचराहरू फ्रन्ट लाइनमा थिए, मरे, मारिए, त्यही बसेर बसेर त्यो अलिअलि माटोले कुदियो कि के भयो कि नाम निशान केही छैन। जो पछाडिबाट कमान्ड गर्थे तिनीहरू बाँचे, पछि जितियो, बचियो, इतिहास लेखिदिए। अब जो बाँच्नै पाएन त्यसले इतिहास लेख्छ। हाम्रा पुर्खा त्यस्तै हो। नेपालीहरूले हाम्रा पुर्खा चाहिँ लडेनछन् कि भनेर ठान्नुपर्ने केही आवश्यकता छैन। हामी सबैका पुर्खा लडेर यो देश बनाएका हौँ। अब कसैले नायकत्व लियो होला, नायकत्व त लिन्छ नि। अहिले म प्रधानमन्त्री भएर सरकारको नायकत्व लिएको छु। अब 15 महिनापछि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले लिनुहुन्छ। यो त हुने कुरा हो। तर सरकार भनेको चाहिँ फेरि म मात्रै पनि होइन, उहाँ मात्रै पनि हुँदैन। सरकार भनेको त ठुलो चिज हो नि। यसलाई नायकत्व कसैले लिन्छ, तर त्यहाँ सिङ्गो देश लागेको हुन्छ। यो देशलाई बचाउनुपर्छ, यो देशलाई विकास गर्नुपर्छ, यहाँ सुशासन हुनुपर्छ, यहाँ डेमोक्रेसी हुनुपर्छ। एउटा व्यक्ति मानेर, एउटा व्यक्तिलाई संस्था मानेर, एउटा व्यक्तिका फलानाका खानदानलाई मानेर हिँड्ने पछौटे त्यो सामन्ती चिन्तनमा अबको युग जान सक्दैन। स्पष्ट छ, त्यो अबको युग जानै सक्दैन। त्यसकारण यस्ता कुरामा कोही भ्रममा नपर्दाखेरि हुन्छ भन्ने मलाई लाग्छ। जे जति बलिदान भयो, जे जति सङ्घर्ष भयो, यो सानो पुस्तक बलिदानको बारेमा लेखिएको पुस्तक हो, कष्टहरूको बारेमा लेखिएको पुस्तक हो। उनको चर्चा नै चल्दैन। एउटा माइक लिएर सोमबार निस्किएपछि शुक्रबार फर्किनुहुन्थ्यो। मसँग केही महिनामा मात्रै घर फर्किएको, केही वर्षमा मात्रै राति एकछिन घर फर्किएको र फेरि फुत्त निस्केर भागिहालेको अनुभवहरू छ। यो पछि नै भने म जेलबाट छुटेपछि पनि त्यस्तै भएको। लुम्बिनीमा म खटेको थिएँ जनआन्दोलनका बेला, त्यस बेला एक महिनामा पनि म घर आउनु पाउँदैन, कुनै डेरा थिएन, कहाँ बस्ने थाहा थिएन, कुन भान्सामा भरे बेलुका खाने हो थाहा छैन, कुन बेडमा भरे बेलुका सुत्ने हो थाहा छैन। त्यस्तो अवस्थामा हामी काम गर्थ्यौँ। धन्यवाद छ मेरा मित्र शेरबहादुर देउवाजीलाई, उहाँले जेल जीवनका पनि अलिकति स्मरण गर्नुभयो। हामी कठिन जेल जीवनमा बित्यौँ। तिनै जेल जीवनका सबै कथा लेख्न भ्याइँदैन थियो।
जुन कथा उहाँलाई जानकारीमा थियो, जुन कथा बढी खट्किएका थिए, ती कथाहरू उहाँले त्यसमा राख्नुभएको छ। यो सङ्घर्ष र बलिदानको कथा गाथा मध्येको एउटा अंश हो र धेरै बलिदान, सङ्घर्ष, दुःख, पीडा अनेकबाट हामीले यो लोकतन्त्रको स्थितिमा आएका छौँ। र लोकतन्त्र दुनियाँको बेस्ट सिस्टम हो, मल्टिपार्टी सिस्टम बेस्ट सिस्टम। त्यसकारण हामीले यसलाई स्थापना गरेका छौँ, यसलाई रक्षा गर्छौँ र यसलाई अझ परिष्कृत गर्दै अगाडि बढाउँछौँ, परिमार्जित गर्दै अगाडि बढाउँछौँ। हामीले भनेको संविधान संशोधनको प्रश्न पनि त्यही। अनि एकजना मित्रको मैले स्ट्याटस हेरेँ, त्यहाँबाट अवकाश प्राप्त भइसकेका मान्छेलाई त्यहीँबाट हुर्किएर आएर त्यहीँ कुनै बाहिरबाट खोजेर ल्याएको होइन, त्यहीँ काम निमित्तको स्थितिमा भएको मान्छेलाई त्यहीँको क्याडरलाई नियुक्त दिएको, बाहिरबाट कहीँबाट खोजेर ल्याएर होइन। त्यस्तो मान्छे उहाँले निष्कासन गर्नुभयो सोझै, या सोझै निष्कासन नगर्नु अर्को ठाउँमा निकममा बनाएर राखिदिनु सरुवा भनेर, जहाँ उसको कार्यक्षेत्र होइन, कार्यथलो होइन, केही पनि होइन, सरुवा भनेर राखिदिनु भयो। रिटायर्ड मान्छेलाई फेरि ल्याएर राख्यो। अनि उहाँले थप्नु महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा महाकाव्य छ प्रमिथस। प्रमिथस भनेको यो ग्रिस साहित्यमा पृथ्वीमा स्वर्गबाट, स्वर्गमा त आगो थियो, न्यानो थियो, सबै चिज थियो, पृथ्वीमा अन्धकार थियो, चिसो थियो। त्यस्तो बेलामा मान्छे चाहिँ थिए, ती मान्छेहरूका लागि भनेर स्वर्गको देवताका अनेक भाइहरूमध्ये, थुप्रै भाइहरूमध्ये एक भाइ प्रमिथसले आगो चोरेर पृथ्वीमा ल्याए। त्यसबाबत उनलाई हजार वर्ष ढुङ्गाहरूको चेपमा कैद गरेर राखिएको थियो। त्यो मित्रले त्यस्तै गरेर व्याख्या गर्नुभएछ। उहाँले प्रमिथसले जस्तै उज्यालो ल्याउनु भयो प्रमिथसले। अघिल्लो 4 वर्षको कार्यकाल पुरै उहाँले ती काम गरेर पुरा गर्नुभएको थियो। त्यस बेला ल्याउनु भएको थियो कि उहाँले नियुक्त गर्ने बित्तिकै चाहिँ आगो बोकेर आउनुभयो, उहाँ बिजुली बोकेर आउनुभयो, चिम बोकेर आउनुभयो कि ट्रान्समिसन लाइन बोकेर आउनुभयो कि? अनि वर्षौँ लगाएर जे काम गरिएको हुन्छ त्यसलाई चमत्कार, जादुको रूपमा व्याख्या गर्ने अरू थुप्रै कुराहरू छन्, त्यो पछि कुरा गर्नु। तर म कोही पनि साथीहरूलाई यस्ता कुराहरूको भ्रममा नपर्न आग्रह गर्न चाहन्छु। मैले धेरै समय गऱ्यौँ। सुजाताजीलाई धन्यवाद छ, फेरि पनि सहयोगी सबैलाई म धन्यवाद भन्न चाहन्छु। यो पुस्तक हाम्रो हातमा परेको छ, हामीले यसलाई अध्ययन गरौँ। यसबाट लाग्यो। धन्यवाद।
म र सानो बुवा भनेर किताब लेख्नुभएको छ। त्यो मैले धेरै त पढ्न पाइनँ, तर केही चाहिँ मैले यसो हेरेँ मैले। तर उहाँलाई म धन्यवाद दिन चाहन्छु। गिरिजा प्रसादजीको सम्बन्धमा मैले एउटा किताब लेख्नुभएको छ, धेरै राम्रो किताब लेख्नुभएको छ। मैले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि अब गिरिजा प्रसादजीसित कुरा गर्दाखेरि गिरिजा प्रसाद कोइराला मेरो सम्बन्धको कुरामा धेरै उतार चढाव आएको मलाई थाहा छ। उहाँले मलाई पार्टीलाई निकाल्नु, म अर्को पार्टी खोलेँ। त्यसपछि त्यहाँबाट चाहिँ नि फेरि चाहिँ ल होइन विषय मिल्नु भन्नु ल ठिक छ भनेर फेरि एक भएर हामी हिँड्यौँ। त्यस्तो किसिमको मेरो चाहिँ मेरो सम्बन्ध चाहिँ नि उतार चढावको सम्बन्ध छ। र चाहिँ नि मैले उहाँलाई पहिलो चिनेको चाहिँ नि लखु जेलमा हो। हेर्नुहोस्, हाम्रो विद्यार्थी उहाँलाई चाहिँ सुन्दर जेलमा कहाँ त्यहाँ लखु जेलमा राखिरहेको थियो। हामीलाई विद्यार्थी बेला पढ्न लागि लखु जेलमा राखेको थियो। हेर्नुहोस्, 24-25 सालको कुरा होला त्यो। त्यहाँ गएर उहाँलाई मैले भेटेकै त्यही हो। त्यहाँ चाहिँ एकदम जुझारु मान्छे, एकदम लडाकु मान्छे, नथाक्ने जस्तो व्यक्ति लाग्यो मलाई। साँच्चीकै नेता हुन सक्ने मान्छे लाग्छ भन्ने लाग्यो मलाई। त्यसपछि चाहिँ नि उहाँले धेरै काम गर्ने मैले मौका पाएँ। उहाँको एउटा कुरा के छ भने अथाह मान्छे, कहिले नथाक्ने मान्छे, मेचीदेखि बाटो घुमेको घुमे दौडा दौडी गर्न सक्ने मान्छे, त्यस्तो चाहिँ नि जुझारु कहिले नथाक्ने मान्छे मैले देखेकै छैन भने हुन्छ अरूलाई वास्तवमा। अनि मैले उहाँलाई भनिदिउँ त बुढो मान्छे त थाक्दा हामी त बुढो थाकिहाल्छ भने मैले उहाँलाई चाहिँ त्यस्तो चाहिँ त्यस्तो लडाकु मान्छे। त्यस कारण चाहिँ नि उहाँ त्यस्तो व्यक्ति हो। उहाँको सम्बन्धमा धेरै कुराहरू छन्, अहिले यहाँ समय पनि थोरै छ, भोलि मौका पनि भनौँला। त्यस कारण चाहिँ यस्तो लडाकु व्यक्ति, जुझारु व्यक्ति, कहिले नथाक्ने व्यक्तिको रूपमा लिएको छु मैले। उहाँले वास्तवमा भन्यो भने मैले भनिसकेँ, सम्बन्ध उहाँले पार्टी निकाल्नुभयो, मैले आफ्नो पार्टी खोलेँ, फेरि मिल्नु भन्नुभयो, फेरि मिल्नु के ल ठिक छ भने हुँदा चाहिँ उहाँले मलाई वास्तवमा भन्यो भने उहाँले मलाई चाहिँ नि अहिले म पार्टी सभापति हुनु पनि उहाँको ठुलो योगदान छ मलाई। उहाँको चाहिँ नि सहयोगले गर्दाखेरि उहाँको चाहिँ ठुलो योगदान छ पार्टी बनाउनमा। किनभने अहिलेको बेला दुईवटा पार्टी हुनु उचित पनि थिएन, एउटा पार्टी हुनु उचित थियो। त्यस कारण चाहिँ उहाँले एक पार्टी बनाऊ भन्नुभयो, त्यसपछि हामी भयौँ। त्यस्तै चाहिँ नि राजा ज्ञानको सम्बन्धमा लडाइँ उहाँसँग पनि लड्नुभयो, म पनि लडेँ, हामी लडेका हौँ। उहाँले चाहिँ मलाई राजा ज्ञानले थुन्नु पनि जेलमा, उहाँ भेट्न आउनुभयो, उहाँ चाहिँ उसमा सायद आयो भने थोरै थियो उसमा थुन्दाखेरि उहाँ चाहिँ नि सरले पुरै हिउँले मात्रै जेल जेल जस्तो भएन भन्नु उहाँ चाहिँ नि त्यस्तो किसिमले गर्नुभयो। त्यसपछि चाहिँ फेरि मलाई चाहिँ बोलाएर भन्नुभयो, मिल्नु पऱ्यो भने मिल्नु भने तपाईँ मान्छे निकाल्नु भयो भने मिल्नु पनि तयार छु। फेरि उहाँले त्यहाँबाट चाहिँ उहाँले चाहिँ पार्टी एक गरेर हामीले एक गऱ्यौँ। त्यसमा चाहिँ उहाँले चाहिँ ठुलो योगदान छ। उहाँ चाहिँ हिम्मतदार मान्छे हो, डाइनामिक मान्छे पनि हो। पार्टीमा एक गाउँमा पनि कति मान्छे तयार थिएन, सेवामा कहाँ हुनुहुन्छ, फेरि नेता भइहाल्यो भने जाने विचार आउनुहोस् भन्ने होला त्यो भइहाल्छ। त्यस कारण चाहिँ आखिर नेता भइ पनि आएर के गर्नुहुन्छ। अब फेरि चाहिँ पार्टीलाई एक बनाउँछ। अरू पार्टीले चाहिँ नि अहिलेको बेला जो हाम्रो चाहिँ नि ओलीजी र हाम्रो बिच कङ्ग्रेस पार्टीको बिचमा जो सहमत भएको छ, उहाँले पनि हामी जेलमा सँगै बसेको हेर्नुहोस्। उहाँ जेलभित्र पनि जेल, अन्तमा जेलमा के अरे सेन्ट्रल जेलमा गोर्खा भन्ने ठाउँ छ, त्यहाँभित्र जेलभित्र जेलमा भएको उहाँ अत्यन्त राम्रो व्यक्ति हो उहाँ, त्यस्तो व्यक्ति। त्यस कारण चाहिँ नि अब राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ। हामी जेल बेड पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचको चाहिँ सम्बन्ध पनि राम्रो फेरि पनि रहेको छ। त्यस कारण चाहिँ नि अन्त्यमा हाम्रो बिचमा सम्बन्ध राम्रोसँग भएर आयो। अब अहिले पनि राम्रो अगाडि भएर जाने दुई मत छैन। त्यस कारण चाहिँ कङ्ग्रेसबाट पुरा पुरा उहाँलाई सपोर्ट छ, हुने रहनेछ भन्ने मैले विश्वास दिन चाहन्छु। धेरै कुराहरू मैले यहाँ समयले पनि भनिसकेँ, गिरिजा प्रसादको सम्बन्धमा धेरै कुराहरू छन्, पछि पछि भन्दै गरौँला। त्यस कारण चाहिँ गिरिजा प्रसाद कोइराला साँच्चीकै लडाकु मान्छे, नथाक्ने मान्छे हो, कसैसित झुक्ने मान्छे हो, दब्ने मान्छे हो। त्यस्तो व्यक्तिका विषयमा आज उहाँको सुपुत्री सुजाता कोइरालाले चाहिँ जो मलाई मेरो सानो भन्ने किताब लेख्नुहुँदैछ, धेरै कुराहरू यसमा चाहिँ मैले त्यो एउटा ठाउँमा चाहिँ एउटा फोटो आफ्नो फोटो साटिदिएको छ। त्यस कारण चाहिँ त्यसमा चाहिँ त्यो जनरल फर्नान्डिसको फोटो छ, दिनेश कुमार लेख्नु भएको छ भन्ने। त्यस कारण चाहिँ हाम्रो फोटो हामी चिनेको छौँ भन्ने कुरा यहाँ काठमाडौँ आउनु न। त्यस कारण चाहिँ मैले यहाँ भन्नु एक्लै भन्नुभन्दा मैले यहाँ यहाँ थाहा होस्। त्यस कारण चाहिँ सुजाताजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ नि आफ्नो बुवाको सम्बन्धमा यति राम्रो किताब लेख्नुभएको छ, यति मेहनत गर्नुभएको छ, यसका लागि उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै गिरिजा प्रसादलाई अझ राम्रो चिनाउनका लागि उहाँको योगदान धेरै ठुलो योगदान छ। यसका लागि उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।